अब यसलाई चाहिँ हामी निर्मूल पार्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। सेवारो।
सेवारो, शुभयात्रा। ल ल है, शुभयात्रा। ओहो, ल।
शुभयात्रा, शुभयात्रा।
शुभयात्रा। ल ल ल, झिक्कै झिक्कै माया तपाईँलाई।
झिक्कै माया।
झक्कै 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 माया तिमीलाई। ल, अहिले चाहिँ हामीलाई सकुशल लिएर आउने ड्राइभरहरू चाहिँ दार्चुलाको जाँदै हुनुहुन्छ। ल।
पठाउनु पर्ने बाध्यता पनि छ होइन? कस्तो रह्यो त यहाँसम्म आउँदाको यात्रा अनि यहाँको स्वागत त्यो सम्मान अलिकति सम्झिदिनुहोस् न।
धेरै राम्रो लाग्यो दाइ होइन। अब यहाँ पुगेर मान सम्मान पायौँ होइन, हामीलाई पनि खुसी लाग्यो, धेरै माया पायो धरानको होइन। फेरि पनि हजुरहरू आउनु होला होइन, आउनेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै राम्रो लाग्यो।
सोच्नु भएको थियो तपाईँले हाम्रो यात्रा यति राम्रो सफल होला, धरानमा पुगेपछि यति रमाइलो होला भनेर तपाईँले सोच्नु भएको थियो कहीँ कतै योभन्दा अगाडि?
जस्तो सोचेको थिएन दाइ, धेरै राम्रो लाग्यो। उहाँहरूले स्वागत गर्नुभयो, विदाई गर्नुभयो, धेरै राम्रो लाग्यो।
है।
माया गर्नुभयो।
धरानेहरू मायालु हो कि अथवा
मायालु
हो कि होइन त्यो भन्न मिल्छ या आफूले आफूलाई भने जस्तो हुन्छ होइन?
त्यस्तो होइन, धेरै राम्रो लाग्यो होइन। व्यवहार सम्मान हुन्छ नि त दाइ होइन, धेरै राम्रो पायो होइन, धेरै खुसी छ हामीलाई।
के छ अब तपाईँहरू यहाँदेखि बिदा हुँदै गर्दाखेरि तत्कालै फर्किनुहुन्छ कि अथवा मान्य हर्क साम्पाङज्यूले बनाउनु भएका पार्कहरूमा पनि गएर यसो अवलोकन गर्ने चाहना के छ?
अब खास गरी त हामी त अब एक दिन बस्ने घुम्ने इच्छा हो। अब हामीले त्यो पट्टिको काटेको छैनौँ, अब त्यो पनि छुट्टिन लाग्छ, फेरि बाटोमा पनि तनाव हुन्छ।
ए, छिटै फर्किनुपर्ने अवस्था छ। भेट्न जाने भन्ने कुरा थियो तपाईँको, खोइ त?
हो दाइ, अब त्यो समय परिस्थितिको कारणले होइन, अब त्यही पट्टि छुट्टिन लाग्छ होइन, त्यो छुट्टिएपछि ट्राफिकले बाटोमा कस्तो तनाव गर्छ हजुरलाई थाहै छ।
हो।
होइन, अब त्यही भएर।
बाटोमा त धेरै नै ल्याङ हुने रहेछ तपाईँको गाडीलाई है।
कालो प्लेट त देख्नै हुन्न फेरि ट्राफिकले।
त्यो चाहिँ खास के रहेछ, खास अलिकति सुनाइदिनुहोस् त।
अब भन्छन् अब होइन, मान्छे धेरै भयो यताउता भनेर। अब दुईजना, अब हजुरहरूको पेसेन्जर त पाँचजना हो होइन, अब एकजना साथीले चाहियो यहाँबाट धरानदेखि अब दार्चुला भने धेरै टाढा हो नि त, एकजनाले त भ्याउन्न होला होइन। त्यही भएर अब हजुरहरूलाई थाहै छ बाटोमा कस्तो भएको थियो टर्चर होइन, कागजहरू सबै हुँदा हुँदै पनि पट्टिको काटेको हुँदा हुँदै पनि होइन, कस्तो तनाव भएको हजुरहरूलाई थाहै छ। पट्टिको छुट्टिएपछि त गाह्रो पर्छ फेरि, त्यही हो।
अब है हिजो पनि पाउनुभयो क्या?
हजुर।
यो के भन्छ यसलाई चाहिँ अब एउटा माया होइन, आर्थिक रूपमा चाहिँ माया भनौँ न होइन।
र हाम्रो धरान वडा नम्बर 16 का हाम्रा वडाका पदाधिकारीज्यूहरू र तपाईँ सम्पूर्ण पत्रकार साथीहरू र श्रमका अगुवाई गर्ने मित्रहरू र श्रमदाताज्यूहरूमा यहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म धेरै कुरा बोल्न चाहिनँ आज, किनकि हामीले गरेको काम हामीले कस्तो गरिरहेका छौँ, के गर्दैछौँ भन्ने कुरो हामीले भनिरहनु भन्दा पनि हाम्रो वडावासी र हाम्रो नगरवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसको मूल्याङ्कन गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी सधैँ जुटेर मात्रै यो देशको विकासमा सम्भव छ भन्ने कुरो हामीले महसुस गरिसकेका छौँ। भर्खरै हामीले जुन तपाईँ हाम्रो अगाडि जिउँदो मिसाल छ, जिउँदो मिसाल छ। दार्चुलाको पुल श्रमबाट हामीले हाम्रा श्रमदाताज्यूहरूले, हाम्रा अगुवाई गर्ने साथीहरूले सफल गरेर आउनुभएको छ। उहाँहरूलाई प्रति हामी सम्पूर्ण नगर समितिको तर्फबाट र पार्टी अध्यक्षको तर्फबाट र हाम्रो अभियन्ता प्रमुख साथीहरूबाट, अगुवाई श्रमदानदाताबाट यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामी।
हामीले विभिन्न कालखण्डमा थुप्रै प्रकारको अभियानहरू चलाइरहेका छौँ। यी अभियानहरू सफल हुनमा तपाईँ सम्पूर्ण नगरवासीको ठुलो सहयोग हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक वडामा यस्तो यो प्रकारको हाम्रो सरसफाइ कार्यक्रम भइरहँदाखेरि अब यो अहिले मैले मेरो औँलामा चाहिँ वडा नम्बर 16, वडा नम्बर 11, वडा नम्बर 19, वडा नम्बर 6, वडा नम्बर 5, वडा नम्बर 15 यी वडाहरूले गरिरहेका छन्। अब अन्य वडाका साथीहरूले पनि यो काम सुरु गर्नुपर्छ। यसलाई अगाडि बढाउन म यहाँहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो वडाका पदाधिकारीहरूले यसप्रति गम्भीर भएर अगाडि बढ्नुको लागि म यहाँहरूप्रति पनि अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर बढ्यौँ भने असम्भव भन्ने केही छैन रहेछ भन्ने कुरो हामीले महसुस गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी सबैजना फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। हामीले हिजो हामी विभिन्न कालखण्डमा विभिन्न विषयमा हामीलाई साथीहरूले विभाजन गरे, तर अब हामी पक्कै पनि विभाजन हुँदैनौँ। हामी सबैजना मिलेर अगाडि बढ्छौँ भन्ने कुरामा म दुईमत राख्दिनँ। त्यस कारणले गर्दाखेरि यस्ता अभियान चलाइरहने हाम्रो बिहिबार हाम्रो सफाबार चाहे नगरले गरेको हुन्छ, त्यो दिन पक्कै पनि हुन्छ। त्योभन्दा अन्य बार जस्तै बिहिबार हाम्रो सफाबार, शुक्रबार सुधारबार र शनिबार श्रमबार, यी हामी नगरबाट गर्ने कार्यक्रम हामी नगरले गर्छौँ। तर वडाहरूले जो आज वडा नम्बर 16 गरिरहेको कार्यक्रम छ, यो अति उदाहरणीय कार्यक्रम छ र म 16 नम्बर वडाका अध्यक्षज्यू खगेनजी लगायत उहाँको टिम सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो वडा तपाईँहरूले राम्रो सन्देश दिइरहनु भएको छ, राम्रो वडालाई सहयोग पुगिरहेको छ। सुन्दर धरान, सफा धरान बनाउनु तपाईँ सबैको जिम्मेवारी बराबर रहेको कारणले गर्दाखेरि यो अभ्यास तपाईँहरूले गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म मेरो भोलि हामीले फेरि यसै गरी वडा नम्बर 15मा हामी फेरि यस्तै सरसफाइ कार्यक्रम रहेको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण अभियान श्रमदानमा अगुवाई गर्ने अभियन्ताज्यूहरू ठिक 7 बजे श्यामचोकमा उपस्थिति हुनको लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु। वडा नम्बर 15 का अध्यक्ष हाम्रो म्याक्स राईको अगुवाई र उहाँको टिमले यो कार्यक्रम अगाडि बढाउनेछ। तपाईँ हामी सबैजनालाई मेरो पेजमा पनि मैले लगाइसकेको छु, यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई निम्तो गरिसकेको छु र आज यही मिडिया मार्फत अहिले नै म तपाईँहरूलाई भोलि 7 बजे श्यामचोकमा उपस्थिति हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरू सबै हामी मिलेर फेरि भोलि श्यामचोकमा भेट हुने बाचाका साथमा आजको यो हाम्रो सरसफाइ अभियान वडा नम्बर 16 को यही समापन भएको पनि जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। ए सर, यहाँ हाम्रो अध्यक्ष खगेनजीले केही कुराहरू भन्नुहोला।
धन्यवाद हाम्रा नगर अध्यक्ष दिनेश बान्ताबाजीले जुन हामीहरूलाई श्रम अभियानमा श्रमदानमा जुन उहाँले सरसल्लाह जुन उहाँले दिनुभयो त्यो अभियानमा लाग्नको निम्ति सम्पूर्णलाई उहाँले एकजुट गरेर जुन उहाँले अन्तर्वार्ता उहाँले मन्तव्य दिनुभयो त्यसको लागि उहाँलाई धन्यवाद छ। यस कार्यक्रमका अध्यक्ष श्रम संस्कृति पार्टीका 16 नम्बरका अध्यक्ष हाम्रा धनबहादुर राईज्यूलाई केही आफ्नो मन्तव्य राखिदिनको निम्ति, केही भनाइ राखिदिनको निम्ति म यो माइक हस्तान्तरण गर्दै र कार्यक्रमलाई यही समाप्त खगेन्द्र लिम्बूजीलाई यही समाप्त गर्नको निम्ति, यो कार्यक्रमलाई समाप्त गर्नको निम्ति हातमा माइक हस्तान्तरण गर्दै जय माटो, जय देश, जय हर्कबहादुर भन्दै म बिदा हुन चाहन्छु। जय होस्।
धन्यवाद हाम्रो नवीन दाईलाई, एकदम ऊर्जाशील हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै आज चाहिँ 15 धरानको विभिन्न श्रमदाताहरू आएर चाहिँ हाम्रो धरान 16 वडा कमिटीको श्रमदान अभियानलाई चाहिँ साथ सपोर्ट गरिदिनु भएकोमा हाम्रो नगर अध्यक्ष हाम्रो दिनेश राई दाईज्यू, त्यस्तै सम्पूर्ण धरान 15बाट म्याक्स सर को टिम, त्यस्तै गरी धरान 5बाट हाम्रो मणि राई दाईको टिम, त्यस्तै धरान 1बाट राजकुमार सरको टिम, त्यस्तै सम्पूर्ण हाम्रो धरान 16 वडा कमिटीको टिमहरूलाई चाहिँ हाम्रो यो अभियानलाई चाहिँ सफल गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट साथै 16 नम्बरको वडा कमिटीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आउनुहोस् त, आजको चिसो र नुन खाजा स्पोन्सर गर्नुहुने हाम्रो आदरणीय मामा धरान 2बाट हुनुहुन्छ भवानीश्वर चेम्जोङले स्पोन्सर गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण टिमको तर्फबाट। ल यसरी नै तपाईँहरूको सबैको साथ सपोर्ट लिँदै आजको हाम्रो यो सरसफाइ अभियान हाम्रो प्रत्येक मङ्गलबार 7 बजेदेखि 9 बजेसम्म 2 घन्टा निरन्तर रहन्छ। तपाईँहरू पनि यो स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण यो अभियानमा जोडिन म विनम्र अनुरोध गर्दछु भन्दै आजको यही बिदा हुन चाहन्छु। धन्यवाद, thank you. ल एकचोटि यहाँ सबैजना भेला भौ न फोटो।
सबैजना आउँछ, एउटा फोटो खिच्नुपर्छ।